हामी यस संसारमा के नै लिएर आएका हुन्छौँ र जाँदा के नै लिएर जान्छौँ र? हाम्रो जीवन भनेको यस धरतीमा अस्थायी हुन्। साथ रहन्छ त केवल याद र सम्झना मात्र। सदाझै आज पनि म एउटा मनछुने प्रेम कथा लिएर उपस्थित भइसकेको छु। यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो कथालाई सुरुवात गर्न गइरहेको छु। तपाईँ भने सुन्दै गर्नुहोला। मित्र, अर्जुन र प्रिया नामका दुईजना प्रेमी थिए, जुन कलेज लाइफदेखि नै एकअर्कालाई धेरै नै मन पराउँथे अनि एकअर्का बिना बाँच्नै नसकिने भइसकेका थिए। एक दिन दुवैजना सल्लाह गर्छन्, यसरी सधैँ लुकी छिपी भेट्नुभन्दा बरु हामी बिहे गरौँ, त्यसपछि हामीलाई भेट्नको निम्ति कसैको आँखा छल्नु पनि त पर्दैन नि, होइन र? दुवैजना बिहेका लागि तयार हुन्छन्। दुवैजना आफ्ना परिवारलाई एकअर्काको बारेमा जानकारी गराउँछन्। दुवैका बाबुआमा राजी हुन्छन् अनि बिहेका लागि तयार हुन्छन्। आमा बुवाले दुवैको प्रेमलाई बुझिदिन्छन् र बिहेका लागि राजी हुन्छन् र केही दिनपछि दुवैजनाको इङ्गेजमेन्ट गरिदिन्छन्। तर बिहेभन्दा पहिले एउटा यस्तो घटना घटिदिन्छ जुन कसैले कल्पनै गरेकै हुँदैन। एक दिन प्रियाले अर्जुनलाई फोन गर्छ। अर्जुनले फोन उठाउँछ। प्रियाले भन्छ, हेलो अर्जुन। अर्जुनले भन्छ, भन न। अनि तिमी यति घबराइरहेकी छौ, के भयो तिमीलाई? प्रिया भन्छन्, I miss you Arjun. यति बेला मलाई तिम्रो धेरै सम्झना आइरहेको छ। अर्जुनले पनि भन्छ, मलाई पनि यति बेला तिम्रो धेरै याद आइरहेको छ, तर थाहा छैन किन हो आज बिहानैदेखि मन घबराइरहेको छ। प्रिया भन्छन्, अर्जुन, के तिमी मलाई अहिले नै भेट्न आउन सक्छौ? अर्जुन भन्छ, मलाई पनि त तिमीलाई कतिखेर भेटौँ झैँ भइरहेको छ। प्रिया भन्छन्, अर्जुन, यति बेला म अस्पतालमा छु, छिट्टै आउन ल। यो कुरा सुनेर अर्जुन झसङ्ग हुन्छ अनि भन्छ, प्रिया, तिमी अस्पतालमा के भएर? प्रिया भन्छन्, केही भएको छैन, बिहान अचानक रिङ्गटा लागेको थियो, त्यही भएर। प्लिज छिट्टै आउन, I really miss you. Arjun भन्छ, ठिक छ, म आइहाले, चिन्ता नल्याऊ, सब ठिक भइहाल्छ। यति भन्दै अर्जुनले फोन राख्छ र अस्पतालतिर लाग्छ। जब अर्जुन अस्पताल पुग्छ तब प्रिया बेडमा सुतिरहेकी हुन्छन्। यो देखेर अर्जुनको मन एकछिनको लागि एक तमास हुन्छ। अनि अर्जुनले प्रियाको बाबालाई सोध्छन्, अंकल, प्रियालाई के भएको? बेडमा बेहोस अवस्थामा सुतिरहेको देख्छु नि। प्रियाको बाबाले रुँदै भन्छ, अर्जुन, प्रियालाई धेरै नै ठुलो रोग लागेको छ। यो कुरा सुनेर अर्जुनको हात खुट्टा लर्याक लुरुक हुन्छ। अनि अर्जुन आफू स्वयंलाई सम्हाल्दै भन्छ, के रोग? कस्तो रोग? प्रियाको बाबाले भन्छ, उसलाई ब्लड क्यान्सर भएको छ। अहिले प्रिया अन्तिम स्टेजमा छ। डाक्टरले भनेका छन् कि उसँग अब धेरै समय छैन भनेर। प्रिया जिन्दगीको अन्तिम लडाई लडिरहेकी छिन्। त्यसैले प्रियालाई केही नभन्नु ल बाबु, किनकि उसलाई केही पनि थाहा छैन। प्रियाको बाबाको यो कुरा सुनेर अर्जुन घबराउँछ। अर्जुन केही बोल्न सक्दैन, रोइरहन्छ। यो कुरा थाहा पाएपछि अर्जुन प्रियालाई भेट्न जान्छ। नजिक पुगेर अर्जुनले भन्छ, प्रिया, तिमीलाई कस्तो छ? प्रिया भन्छन्, तिमी आयो, अब म ठिक छु। अर्जुन भन्छ, हाम्रो पनि बिहे हुन केही दिन बाँकी छ। तिमीले आफ्नो स्वास्थ्यको हेरविचार किन नगरेको? ठिकसँग खानेकुरा खाने गर, खुसी रहने कोसिस गर भन्दै अर्जुनले प्रियालाई सम्झाइरहेका थिए। तर अर्जुनको मन भित्रभित्र रोइरहेको थियो। प्रिया भन्छन्, ओके बाबा, अबदेखि म खाना पनि खान्छु, खुसी पनि रहन्छु। आजबाट म तिम्रो हरेक कुराहरू मान्नेछु। अर्जुन डाको छोडेर रुन खोज्छ, तर चाहेर पनि अर्जुन रुन सकिरहेको हुँदैन। तर केही समयको बाद अर्जुन आफू स्वयंलाई रोक्न सक्दैन र डाको छोडेर रुन थाल्छ। अनि अर्जुन रुँदै भन्छ, तिमी चाँडै निको हौ, भगवानसँग यही प्रार्थना छ। यति भन्दै अर्जुनले प्रियालाई अङ्गालोमा भेट्छ। प्रिया भन्छन्, अर्जुन, तिमी नरो, म छिट्टै नै निको हुनेछु, किनभने जो तिमीले मेरो यति धेरै ख्याल राखेका छौ। प्रिया फेरि भन्छन्, अर्जुन, यसरी नै म तिम्रो अङ्गालोमा केही बेर बस्न चाहन्छु। अर्जुन प्रियाको शिरलाई रुँदै सहलाउन थाल्छ। केही बेरपछि अर्जुनलाई यो महसुस हुन्छ कि प्रिया अब यस संसारमा रहेनन् भनेर। तब अर्जुनले प्रियालाई आफ्नो अङ्गालोमा बेरेर नै राखिरहन्छ। अर्जुनको आँखाबाट अश्रुधारा बगिरहेको थियो। यतिकैमा प्रियाको बाबा आइपुग्छन्। प्रियाको बाबाले यो बुझिसकेको हुन्छ कि प्रिया यस संसारमा छैनन् भनेर। त्यही भएर अर्जुनले प्रियालाई आफ्नो अङ्गालोमा बेसगरी बाँधेर राखेको छ। त्यस दिनदेखि अर्जुन धेरै नै टुटिसकेका थिए। अर्जुनले आफ्नो पुरै जिन्दगी प्रियाको याद र सम्झनामा बिताउने प्रण गर्छ। यसरी नै अर्जुनले न कसैसँग प्रेम गर्छ न कसैसँग विवाह। यसरी नै अर्जुनले आफ्नो जीवनलाई प्रियाको याद र सम्झनामा बिताइदिन्छ। मित्र, यो कथा तपाईलाई कस्तो लाग्यो? राम्रो लागेको भए लाइक र कमेन्ट गर्न नभुल्नुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाई र मेरो भेट पक्कै हुनेछ। तपाईको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।